आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। आज एबीसी टेलिभिजनको स्रष्टा विशेष कार्यक्रममा छौँ हामी। हामीसँग हुनुहुन्छ साहित्यकार तथा निबन्धकार र साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र शर्माज्यू र यसै गरी हामीसँग हुनुहुन्छ समालोचक ज्ञानु अधिकारी। उहाँ त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुहुन्छ र पद्मकन्या क्याम्पस र कोटेश्वर क्याम्पसमा अध्यापन पनि गराउनुहुन्छ। यहाँलाई यस विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
डोलिन्द्र शर्माज्यू, यो साहित्यकार बादलभित्र घाम निबन्ध जुन अहिले तपाईँले लेखिरहनु भएको पुस्तक प्रकाशनमा छ, कुन आधारमा कुन पृष्ठभूमिमा यसलाई लेख्नु भएको छ?
मैले समग्रमा बादलभित्रको घाम मार्फत हाम्रो देशले झेल्नु परेका समस्या र यसका समस्या मात्र समाधान पनि, युवा शक्तिहरूको विदेश पलायन र युवाहरूलाई स्वदेशमा कसरी चाहिँ स्वरोजगार सिर्जना गर्न सकिन्छ, समग्रमा विकृति विसङ्गतिहरूको चिरफार गरेर देशलाई कसरी समृद्धितिर लान सकिन्छ भन्ने बारे मैले विषयवस्तुलाई यहाँ उठान गरेको छु।
तपाईँ यो किताब प्रकाशन गर्दै गर्दा यो तपाईँ साझा प्रकाशनको महाप्रबन्धक पनि हुनुहुन्छ र यसलाई प्रकाशन साझा प्रकाशन गर्न सकेन, बाहिर गर्नुभएको छ नि।
यस्तो छ, यो वास्तवमा बादलभित्र घामभित्र साझा र सपनाकी रानी भनेर साझा प्रकाशनकै विकृतिहरूलाई चिरफार गरिएको छ। त्यहाँ भएको विकृतिलाई त्यहीँबाटै गर्दा अलिकति प्रश्न पनि उठ्ने र अर्को कुरा के हो भने चाहिँ फेरि समी साहित्य प्रतिष्ठानको संरक्षक म भएको र त्यहाँका सञ्चालकहरूले समी साहित्य प्रतिष्ठानले नै बादलभित्रको घामलाई छाप्नुपर्छ, किनभने बादलभित्रको घामले नेपाली साहित्य पुरस्कार, पाठक पुरस्कारहरू स्थापना गरेका छ। त्यहाँ इमिडिएटली निर्णय गर्न सकिन्छ। साझामा त्यो टिप्पणी प्रक्रियाबाट अगाडि बढ्नुपर्ने, त्यहाँ बोल्नुपर्ने, यहाँ त काम गर्नुपर्ने। त्यही भएर मैले काम गर्ने इन्स्टिट्युसन खोजेको हुनाले मैले चाहिँ मेरो बादलभित्र घामलाई समी साहित्य प्रतिष्ठानबाट छपाएको।
जस्तो यो किताब हेर्दा निजात्मक वर्णन जस्तो लाग्छ नि, कस्तो छ यो के
हजुर, अनि यसमा निजात्मक मात्र छैन, यसमा सबै मिश्रण छ। निबन्धका सम्पूर्ण वर्णनात्मक छ, निजात्मक छ, वस्तुपरक पनि छ, सबै कुराहरूलाई यहाँ समेटिएको छ। खास तपाईँले हेर्नुभयो, यहाँ मान्छे हेर्नुहोस्, त्यहाँ चिलाएर खुदुर्के हेर्नुहोस्, त्यसपछि ल्याएर पातले खेतदेखि मुलानसम्म हेर्नुहोस्। अब साझा र सपनाकी रानीलाई हेर्नुभयो भने त्यो एउटा एङ्गलबाट हेर्नुहुन्छ, अब गिरिजाबाबुको धाप हेर्नु भने अर्को एङ्गलबाट हेर्नुहुन्छ। त्यसले गर्दाखेरि यसलाई यहाँले सबै पाउनुहुन्छ। यसमा निबन्धका सम्पूर्ण प्रक्रियाहरू छ।
प्रक्रियाहरू छन् यो भित्र? जस्तो समालोचकज्यू ज्ञानु अधिकारीज्यू, जस्तो यो किताब कस्तो लाग्छ शर्माजीको यो बादलभित्रको घाम पुस्तकको कथ्य, यसको पृष्ठभूमि कस्तो पाउनु भएको छ?
सबैभन्दा पहिला त बादलभित्रको घाम लिएर हाम्रो डोलिन्द्र सर नेपाली साहित्यमा प्रवेश गर्नुभएको छ। यो एकदम सुखद पक्ष हो। उहाँलाई यो यात्रा निरन्तर गइराखोस्, उहाँको यस्तो किताबहरू पढ्न पाइराखोस् भन्छु। सबैभन्दा पहिला चाहिँ यो किताबभित्र जब 18वटा निबन्ध छन्, त्यो निबन्धभित्र यति धेरै भेराइटी छ नि, संस्मरण पनि त्यहीँ छ, नियात्रा पनि त्यहीँ छ, स्मृति पनि त्यहीँ छ र अलिकति आत्मवृत्तान्त अथवा आत्मकथा पनि हो कि हो कि जस्तो कुरा पनि त्यहीँ छ। यो सबै प्रकारको मिश्रण छ। त्यसै कारणले गर्दाखेरि अनि यो अघि निजात्मक भन्नुभयो, यसमा खास गरी चारवटा मैले सरसर्ती पढ्दाखेरि चाहिँ होइन, एउटा पाठकको हिसाबले मैले चारवटा पक्षहरू भेटाएको छु। एउटा प्रकृति चित्रण छ सबभन्दा मिठो होइन, त्यसपछि यसमा स्मृति छ, संस्मरण, पहिलाको बाल्यकालको जीवन सङ्घर्षको संस्मरण छ, सबभन्दा मिठो छ। त्यसपछि व्यक्ति प्रभाव छ, नेपालका विशिष्ट साहित्यकार, राजनीतिज्ञ, बुद्धिजीवीहरूको सङ्गत उहाँले धेरै गर्नुभएको छ र उहाँहरूबाट यति राम्रा कुराहरू लिनुभएको छ, त्यो हरेक पाठकले सिक्ने कुरा हो। र अर्को एउटा छ प्रवृत्ति। यो प्रवृत्ति चाहिँ कस्तो भने आम नेपालीहरूको प्रवृत्ति कस्तो छ त भन्ने कुरा यो किताब पढेपछि थाहा हुन्छ। मैले हेर्दाखेरि जम्मा चारवटा प्रकृति, स्मृति, व्यक्ति र प्रवृत्ति, यो चारवटा पक्षलाई केन्द्र बनाएर उहाँले आफ्नो जीवन भोगाई अनुभूतिलाई चाहिँ यस किताबमा व्यक्त गर्नुभएको छ। जुन अनुभूति चाहिँ उहाँको मात्रै होइन, हामी साझा सबै नेपालीको हो। मैले
यो किताब के समय सामयिक समय सान्दर्भिक अनुसार छ सबै?
एकदमै समय सान्दर्भिक छ। उहाँको त्यो संस्मरणभन्दा बाहेकका अरू कुराहरू त लेटेस्ट छन्। अब संस्मरण भन्ने बित्तिकै त्यो त पहिलाको कुरा भइहाल्यो होइन, बाल्यकालको।
हजुर, जस्तो यो किताबलाई अलि नेपाली जस्तो वर्तमान अवस्थामा यो निबन्धको पुस्तकको ठाउँ कुन ठाउँ हुनसक्छ
अब त्यसरी ठोक्का गरिहाल्ने स्थिति त छैन होइन, तर पनि अहिलेसम्म लेखिएका कृतिहरूभन्दा यो कृति फरक किसिमले आएको छ।
हजुरको नजरमा?
तर यो चाहिँ के भन्दिनँ भने साहित्यिक मूल्यका दृष्टिले यो कृति अत्यन्तै उत्कृष्ट छ। उहाँको पहिलो कृति हो होइन, उहाँले अझै धेरै गर्नु छ, हामीले धेरै आशा गरेका छौँ।
साहित्यिक चेतनाको दृष्टिकोणले भन्दा पनि विषयवस्तुको प्रस्तुतिको दृष्टिकोणले किताब बेजोड छ। मैले पढ्दाखेरि मैले अनुभव गरेको कुरा चाहिँ यही हो।
हस् डोलिन्द्र शर्माज्यू, जस्तो नेपाली साहित्य एकदम कम पढिने निबन्ध यस्तो किताबहरू हुन्छ, जस्तो यो निबन्ध एकदम कम पढिने निबन्ध भए पनि नेपालमा यसको रेस्पोन्स कस्तो पाउनुभयो आम श्रोता, आम दर्शक?
मैले हेर्नुहोस्, बादलभित्रको घाम पहिलो मुद्रण नै 11,500 छापेको हो। 11,500 मध्ये अहिलेसम्म मैले 8,000 प्रति बिक्री गरि नै सकेँ। र मैले यो बादलभित्रको घाम पढेर जुन पाठकहरूले जुन प्रतिक्रिया दिनुभएको छ, जुन फोनहरू गर्नुहुन्छ, त्यसलाई हेर्दाखेरि मलाई यति धेरै उत्साहित बनाउनु भएको छ कि उहाँले, किनभने हामी सबैले भोगेको कुरा, हामी सबैले देखेको कुरा, तर यसरी उल्था गरिदिएर यसरी लिपिबद्ध गरिदिने मान्छे थिएन डोलेन्द्रजी, तपाईँले गरिदिनु भयो। जस्तै हजुरले त्यहाँ एउटा निबन्धको बारेमा धेरै मान्छेहरू मलाई भन्छन् कि साझा प्रकाशनको प्रवेशको चक्करलाई हेर्ने हो भने सम्पूर्ण देशको चक्करै साझा प्रकाशनको चक्करमा छ, एउटा कुरो।
हो।
अर्को कुरो साझा प्रकाशनका विकृतिहरूका जति पनि डेटाहरू छन् त्यो मैले डेटामा पनि निबन्ध लेखेको छु। त्यसमा प्रोफेसर हाम्रो राजेन्द्र सुवेदी सर के भन्नुहुन्छ, डोलेन्द्र भाइ तपाईँले एउटा नयाँ आयाम थप्नुभयो नेपाली साहित्यमा भन्नुहुन्थ्यो। अब त्यो त सरहरूको, अन्य स्रष्टाहरूको, अन्य विद्वान विदुषीहरूको कुरो हो। र यसमा अहिलेसम्म मैले पाएको के छ भने, जस्तै अस्ति म मेरो गृह जिल्ला बागलुङ शिक्षामा अशिक्षा भन्ने निबन्ध सङ्ग्रहका निबन्धका एकजना पात्र गोरे सार्कीको घरमा पुगेँ। उहाँलाई यो निबन्ध पढेर सुनेपछि ओहो, त्यतिखेरको 3 कक्षामा 4 कक्षामा पढ्ने बालक, 10 वर्ष 11 वर्षको उमेरको बालकले यति धेरै कुराहरू सम्झेर अक्षरश यसरी चाहिँ स्मरण गराइदिनु भयो अहिले मलाई भनेर उहाँ त्यो भक्कानिएको क्षण म देख्दा मलाई के लाग्यो भन्नुहुन्छ भने वास्तवमा पाठकहरू सबैले नेपालमा बस्ने, हामी विदेशमा जाने नेपाली, स्वदेशमा बस्ने नेपाली, विदेशबाट काम गरेर फर्केका, फेरि विदेशमा काम गर्न जानेले जुन समस्या भोग्नु परेको छ नि, जसलाई मैले जसरी अक्षर त्यो समृद्धि भन्ने निबन्धमा जसरी उठा गरेको छु, त्यो सबैले आफूलाई त्यो पाउँछन् कि मेरै लागि लेखेछ, म नै हो भन्ने त सबैले हुन्छ। जस्तै त्यो तपाईँले
जसले पढ्यो आफ्नै लागि हो कि भन्ने जस्तो पनि हुने।
त्यो हिसाबले गर्दाखेरि एउटा अब अर्को त्यो इन्डियाको यात्रामा मैले जुन लाउरे जीवन भनेर लेखेँ, अनि सबै नेपालीले त झेलेका छन्, त्यो सबै नेपालीले त भोगेका छन्, तर कति मान्छेले त्यसलाई उल्था गरे, कति मान्छेले आएर लेखे, कति मान्छेले, अनि त्यसले गर्दाखेरि हिजो एकजना लाउरे जाँदै हुनुहुन्थ्यो, हेर्नुहोस् मैले यो किताब उहाँलाई दिएँ, उहाँले भन्नुभयो ओहो यो ल मैले हाम्रा सबै साथीहरूलाई पढ्न भन्छु भन्नुहुन्थ्यो।
त्यो बेलाको।
त्यसले गर्दाखेरि पहिलो कृति मलाई धेरै उत्साहित बनाएका छन्। यो किताब छाप्दाखेरि नछाप, यति धेरै यथार्थ कुरो बाहिर ल्याइस् भने तैँले आफ्नो खुट्टा बञ्चर हान्दैछस् है, यो नगर, अहिले समय सापेक्ष यति सत्य कुरो पच्दैन, यो नपच्ने बेला यो नले भनेर शताब्दी पुरुष, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीदेखि लिएर धेरै अग्रस्रष्टाहरू, इभन पर्दो नेपाल जो खरो लेख्ने खरो बोल्ने उहाँले समेत यो समय उपयुक्त छैन भन्नुभयो। धेरै स्रष्टाहरू यो किताब नलिए भन्नुभयो, तर पनि मैले ल्याएँ, किनभने एकजनाले एकजनाले त साहित्यमा यथार्थ कुरो त ल्याउनुपर्छ भन्ने हिसाबले त्यो मिडिया चमत्कार लेखे बापत मैले चाहिँ अहिले विभिन्न मुद्दाहरू नै झेल्नु परेको छ। त्यसले गर्दाखेरि मैले बादलभित्रको घाम लेखेर सबै पाठकहरूबाट राम्रो प्रतिक्रिया पाएको छ।
जस्तो पत्र पत्रिकामा खासै समालोचनाको विषयमा आएन नि, त्यस्तो कुनै नियम हुन्छ पत्र पत्रिका नआउने आउने, त्यस्तो के हुन्छ?
यस्तो छ हेर्नु, सबैका आफ्ना आफ्ना स्वार्थ छन्। कतिपय यो किताब आइसकेपछि एक किसिमको आफैमा डर र त्रास पनि पैदा भएको छ। अर्को कुरा के छ भने चाहिँ फेरि अहिले हेर्नुहोस्, कुनै पनि क्षेत्र पवित्र छैन, कुनै पनि क्षेत्र यति अछुतो छ कि कहीँ पनि कुनै पनि क्षेत्रले न्याय दिन सकेका छैन। अब समालोचकहरू पनि समालोचना गर्दै हुनुहुन्छ होला, किनभने यो किताब आएको एक महिना बल्ल भयो, किनभने पढ्दै हुनुहुन्छ होला, त्यसलाई अधोपान्त यसलाई चिर्दै हुनुहुन्छ होला होइन। त्यसले गर्दाखेरि उहाँहरूले पढिसकेपछि लेख्नु होला। फेरि जसरी मिडियामा यसको बारेमा आउनु पर्थ्यो त्यसरी आएन भन्ने कुरा के हो भन्छ भने सबैको आफ्नो आफ्नो स्वार्थ छन्। मैले यो सिधै यो माउथ विज्ञापन भनौँ न, एकले अर्कालाई भन्ने, एक पढेकाले अर्कालाई भन्ने, अर्काले अर्कालाई भन्ने हिसाबले, जस्तै अस्ति हजुरको काली अमृत बोर्डिङमा गएँ म बाउलुङको, त्यहाँ सबै भाइ बहिनीहरूलाई भेला गरेर त्यहाँको प्रिन्सिपल महेश प्रधान जसले मलाई पढाउनु भएको थियो, उहाँले जुन हिसाबले भन्नुभयो त्यहाँ सबैजनाले किताब किने कि हेर्नुहोस्। त्यसले गर्दा त्यो जतिको बलियो माध्यममा विज्ञापन अर्को हुनै नै सक्दैन।
विज्ञापन।
फेरि मैले अहिले यसको यति धेरै छिटै समालोचना आइदिउँदो पत्र पत्रिका लेखिदिउँदो भन्दा पनि मेरो अहिले के छ भने पाठकहरूले पढ्ने वातावरण कसरी बन्न सक्छ, पाठकहरूले पढिदिए हुन्थ्यो र विद्वानहरू जति झन्थ्यो भन्छ। मैले देशको नेतृत्वमा बसेकाहरूलाई पनि किताब पुऱ्याएको छु। हेर्नुहोस्, संवैधानिक अङ्गहरू पनि सबै ठाउँ पुऱ्याएको छु मैले। खास किनभने देश कसरी चलेको छ, नेपालको कर्मचारी भित्र गएर हेर्नु भने देशका कर्मचारी जसले चाहिँ देशलाई एउटा गति दिनु पर्थ्यो, उनीहरूले चाहिँ कुन लाइनबाट देशलाई गति दिएका छन् भन्ने कुरा मैले यहाँ चित्रण गरेको छु।
त्यसै भएर पनि यो पत्र पत्रिकामा नआएको हो।
यथार्थ कुरा आउनलाई टाइम लाग्छ हेर्नुहोस्, किनभने तर आउँछ।
समालोचकज्यू, जस्तो लेखक हेरेर अथवा किताबको ब्रान्ड हेरेर नै समालोचना गर्ने प्रवृत्ति हाम्रो अझै पनि नेपालमा छ, यो प्रवृत्तिलाई कस्तो मान्नुहुन्छ?
अब उहाँले भनिसक्नुभयो, पहिला त यो किताबको बारेमा किन आएन भन्ने प्रश्नमा चाहिँ किताबमा 18वटा निबन्ध छ। लेख्नलाई सर पढेको भरमा लेख्न मिल्दैन होइन, लेखिसकेपछि त्यो सार्वजनिक हुन्छ, त्यो रेस्पोन्स लेखकले लिनुपर्ने हुन्छ। पहिला बुझेर पढेर अध्ययन गरेर लेख्नुपर्छ। लेखिँदैछ होला भन्ने म पनि आशा गर्छु। र पत्रपत्रिकामा ह्वार्र आउने जुन प्रवृत्ति छ त्यो चाहिँ लेखक हेरेरै आएको मैले पनि देख्छु। कुनै लेखकको विमोचन भएपछि सबै पत्रपत्रिकाले कभरेज गर्ने होइन, अनि त्यसपछि त्योभित्र कुनै एउटा ग्रुप हुन्छ, उसले उसलाई उसले उसलाई यस्तो लेखेर गरेको देखिन्छ भने कसैको चाहिँ गरेको देखिँदैन। अब यो त यहाँ यही किताब पढेपछि थाहा हुन्छ, यही किताब
सतहीमा रहेर पत्र पत्रिकामा आउने प्रचलन अलिक बढी छ।
अलि बढी छ होइन। अनि अब यो किताबमा त फेरि विषयवस्तु पनि त्यस्तो छैन कि सरसर्ती लेखिहाल्ने जस्तो विषयवस्तु पनि छैन। यो त देशको राष्ट्रपतिदेखि लिएर एउटा सामान्य गाउँको मान्छेसम्म सबैलाई समेटेको छ। र यो कृतिको महत्त्वपूर्ण पक्ष भनेकै समाजका अथवा यो प्रशासन क्षेत्रका अनि राजनीतिक क्षेत्रका विकृति विसङ्गतिहरूलाई देखाउने हो। अब मिडिया र राजनीति कतिको त्यो जोडिएको हुन्छ अब हामी सबैलाई थाहा छँदैछ, त्यो कारणले पनि होला होइन। तर कुनै पनि लेखिने कुराहरू चाहिँ हचुवामा लेखिनु हुँदैन, टाइम लाग्छ र यसको पनि मूल्याङ्कन अवश्य नै हुनेछ।
यो किताबको त मूल्याङ्कन होला नै।
हजुर,
यसरी लेख्दाखेरि नेपाली साहित्यको भविष्य कता जाला, कता मोडेला भन्ने हुन्छ?
यसरी लेख्दा भन्नाले यो
जस्तो सतहीमा जस्तो किताबको ब्रान्ड हेर्ने अथवा लेखक हेरेर लेखिन्छ नि, यस्तो गरिदियो भने के कता जाला नेपाली साहित्य?
हजुर,
अब
अब नेपाली साहित्य कता जाला भन्दा पनि त्यस्तै सतही हुन्छ होइन। हामी जुन अन्तर्राष्ट्रिय स्तरमा नेपाली साहित्यलाई पुर्याउनुपर्छ भनेर लागिरहेका छौँ, त्यो त्यसरी लाग्नुको सट्टामा झन् नेपाली साहित्य आफैभित्र पनि कुजिएर बस्छ। जस्तै अहिलेको न्यू जेनेरेसनहरूले चाहिँ अङ्ग्रेजी साहित्य होइन विश्व साहित्य पढ्दै गरेको स्थिति छ। अब त्यसमा चाहिँ अब अलिकति ह्रास आउँछ, नेपाली साहित्यको गुणस्तरमा चाहिँ ह्रास आउँछ, त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ। तर पनि अहिलेको समय नै उत्तराधुनिक होइन, सतहीपनलाई विज्ञापनलाई एकदम छोटो मिठो प्रचारलाई चाहिँ बढी उ गर्ने चाहिँ अहिले समय छ। तर पनि यो टिकाउ हुँदैन। आखिरी हामीले मूल्याङ्कन गर्ने भन्ने त गहन कृति नै हो, पछि आउने भनेको त
यसरी गहन रूपमा अध्ययन नगरेसम्म कुनै पनि समालोचना गर्न सकिँदैन र सतहीमा लेख्नु पनि हुँदैन।
सकिँदैन, हुँदैन। हजुर,
डोलिन्द्र शर्माज्यू, जस्तो तपाईँको किताब यो बादलभित्र घाम प्रकाशनमा आइसकेको छ, अब नयाँ आउने लेखकहरूलाई के सल्लाह दिनुहुन्छ? कस्तो अझ योभन्दा पनि अझ गहन रूपमा लेखियोस्, अझ थप कस्तो लेखियोस् भन्ने सोच्नुहुन्छ र लेखकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त लेखकहरूलाई के भन्छु पहिला त भने मैले यो नेपाली साहित्य क्षेत्रमा काम गर्न थालेको आज 12 वर्ष पुरा भयो। हेर्नुहोस्, यो 12 वर्षमा मैले नेपालमा वास्तवमा भन्ने हो भने साहित्यिक विमानहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फैलाउन सक्ने, सकुशल अवतरण गर्न सक्ने पाइलटहरू नै देखिने, साहित्यिक पाइलटहरू नै देखिने, एउटा कुरो त। दोस्रो कुरा के छ भन्नुहुन्छ भने सबैजनाहरू एउटा वादले उनीहरूलाई खाएको छ कि हेर्नुहोस्, किनभने विद्वानहरू लेखकहरूले आफ्नो निष्पक्ष न्याय दिनुपर्थ्यो, विचार दिनुपर्थ्यो, ती विषयवस्तुलाई निष्पक्ष रूपमा उठान गर्नुपर्थ्यो। के भयो भने चाहिँ यिनीहरूलाई वादले खाएको हुनाले र एउटा स्रष्टा अगाडि हिँडिराखेको बाटोमा अर्को स्रष्टा हिँड्न सक्दैन। एउटाले लेखेको कृति अर्काले पढेर पोजिटिभ छ भने पोजिटिभ कुरा गर्न सक्दैन, नेगेटिभ मात्रै कुरा गर्छ। त्यसले गर्दाखेरि अबको पुस्ताले लेख्दाखेरि नेपाली साहित्यलाई कुना कन्दरामा पुर्याउनको लागि के गर्नुपर्छ भने पहिला त विषयवस्तुको उठान नै मुख्य हुन्छ। हेर्नुहोस्, कुन विषयमा लेख्दाखेरि साहित्यले परिवर्तन गर्न सक्छ समाजलाई, कुन विषयवस्तुमा लेख्दा पाठकले आनन्द अनुभूति लिन सक्छ पढ्दाखेरि। त्यसले गर्दाखेरि समाज परिवर्तनको संवाद भनेकै भाषा साहित्य नै हो। हेर्नुहोस्, किनभने जबसम्म साहित्यको वृद्धि हुँदैन, भाषाले एउटा गति लिन सक्दैन, तबसम्म राज्यको पहिचान नै, राज्य नै ढुलमुल ढुल हुन्छ र पहिचानविहीन हुन्छ। मलाई एउटा कुरो के थाहा छ भने पुष्पकमल दाहालको प्रचण्डले एक दिन के भन्नुहुन्थ्यो भने भाषा र साहित्यले नै मान्छेलाई यसरी एकत्रित गर्न सक्छ, त्यसले गर्दा यो राजनीति भन्दा नि बलियो हुन्छ, यसलाई राज्यले सम्वर्धन प्रवर्धन गर्नुपर्छ र साहित्यले नै जनताको मन छिट्टै छुन्छ, त्यसले गर्दा यो विधालाई अगाडि बढाउनुपर्छ भन्नुहुन्थ्यो। त्यही भएर नै होला बीपी लगायत धेरै राजनीतिमा लाग्नुभएकाहरूले नै आफूलाई प्यारलली साहित्यमा लान खोज्नुभएको। त्यसले गर्दाखेरि पढ्नुपर्छ, लेख्दाखेरि सबैले छुने गरी, समयमा परिवर्तन गरेर समाजमा परिवर्तन हुने गरी समृद्धि र सुखी नेपाल, सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा बोलेर होइन गरेर, त्यसको लागि चाहिँ सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। यी विषयवस्तुलाई उठान गरेर सबै घर दैलोमा कसरी लान सकिन्छ त्यसो सोच्नुपर्छ अबको जेनेरेसनले।
जस्तो भर्खरै भन्नुभयो नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भाषा साहित्यको संरक्षण गर्नुपर्छ, जस्तो यी कृतिहरू निस्किँदाखेरि राज्यले कतिको संरक्षण गरेको देख्नुहुन्छ?
मैले त हेर्नुहोस् वास्तवमा राज्यलाई त्यति धेरै दोष दिन्न। मैले राज्यकै एउटा निकाय साझा प्रकाशनमा जुन 4 वर्ष लगभग 4 वर्ष बिताएँ, यहाँ के छ भने सबभन्दा मैले समस्या हाम्रो साहित्यकारहरूमै देखाएको छु। हेर्नुहोस्, किन उहाँहरूमै यस्तो एउटा कुण्ठा पालेर बस्नुभएको छ कि उहाँहरूले समय सापेक्ष ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नै सक्नुहुन्न हेर्नुहोस्। र उहाँहरू यसरी जगडेर बस्नुभएको छ एउटा सानो त्यो बाउन्ड्रीभित्र, किनभने साहित्यकार कहिल्यै पनि बाउन्ड्रीभित्र बस्ने होइन, लेखक कहिले पनि एउटा बाउन्ड्रीभित्र बस्ने होइन।
हुनु हुँदैन,
हेर्नुहोस्, विद्वानले जहिले पनि ब्रोड कन्सेप्टले हेर्नुपर्छ, देख्नुपर्छ, लेख्नुपर्छ। तर हाम्रोमा के भइन्छ भने एउटा बाउन्ड्रीले गर्दा होइन बडो दुःख दिएको छ। त्यसलाई सबभन्दा पहिला हाम्रा स्रष्टाहरू जो, म त हेर्नुहोस् भर्खरै सिकार हो, म वास्तवमा आफूलाई स्रष्टा भन्दिनँ हेर्नुहोस्, किनभने म त साहित्यकारै होइन, म त साहित्य अनुरागी हेर्नुहोस्। मैले किनभने साहित्यले समृद्धि पाउनुपर्छ। हेर्नुहोस् त, बालकृष्ण चन्द्र शमशेरले राजनीतिक रूपमा देशलाई कुण्ठित बनाएको बेलामा नि भाषा, साहित्य, कला र संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर स्थापना गरेको त्यो साझा प्रकाशनको त्यो वियोगान्त हेर्नुहोस् त, त्यो कसले हेर्ने? जसरी महाकवि लक्ष्मीप्रसाद देउवाको मुना मदनमा त्यो मुनाको वियोगान्त छ, अहिले साझा साहित्यको क्षेत्रमा साहित्यिक इन्स्टिट्युसनमा साझा प्रकाशनको वियोगान्त छ। त्यसले गर्दा मैले के भन्छु भने मैले राजनीतिक नेतृत्वलाई कहिले पनि दोष दिन्न हेर्नुहोस्। अब राजनीतिक नेतृत्वलाई त आफ्ना वरिपरि मान्छे आउन्, ताली पिटुन्, आफ्ना कुराहरू सुनुन्, आफ्नो जय जयकार गरून् भन्ने कुरा यो हाम्रो सार कन्ट्रीको पोलिटिक्समा यो स्वाभाविकै हो हेर्नुहोस्। तर विद्वानहरू त्यहाँभन्दा माथि उठ्नु पर्थ्यो। राजनीतिले नदेखेको कुरा पनि देखाउने काम किन हुन त हो, सबै कुराको निर्णय राजनीतिले गर्छ, सबै नीतिको नीति राजनीति हो। तर पनि त्यो राजनीतिलाई पनि सही बाटो सही पथतिर हिँडाउने काम भनेको विद्वानको हो, स्रष्टाहरूको, अग्रज स्रष्टाहरूको। हेर्नु त, नेपालकै राजनीतिक परिवर्तनमा स्रष्टाहरूको योगदानलाई भुल्न सकिन्छ? एकछिन पनि बिर्सन सकिन्न।
सकिँदैन।
तर ती परिवर्तनपछि स्रष्टाहरूले के गरे, स्रष्टाहरूले आफूले पदलाई लिनलाई के गरे, त्यसलाई हेर्ने हो भने नेपाली साहित्यले यो बाटोबाट फड्को मार्न धेरै गाह्रो छ। हेर्नुहोस्, हामी सबैले बसेर सामूहिक रूपमा म गरेर साहित्यलाई सुधार्नतिर लानै पर्छ।
नेपाली साहित्यलाई जगेर्ना गर्न र यसलाई अझ बढावा दिन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब नेपाली साहित्यलाई जगेर्ना गर्न, यसलाई सम्वर्धन गर्न के गर्नुपर्छ भन्ने कुरा गम्भीर प्रश्न हो होइन। यो त एकदम व्यापक प्रश्न हो। यो त अब राज्यदेखि लिएर साहित्यकार, साहित्यिक सङ्घ संस्थाहरू सबैले एकमुष्ट रूपमा गर्ने कुरा हो होइन, एउटा व्यक्तिले एउटा कसैले गर्ने कुरा होइन। तर पनि के हो भने लेख्नेहरूलाई प्रेरणा प्रोत्साहनका साथै जो लेखिसकिएका छ त्यसलाई ऐतिहासिकरण गर्नुपर्छ होइन। त्यसपछि विगत बिर्सन हुँदैन, विगतदेखि आगतसम्म अनुसम्मलाई चाहिँ एउटा वातावरण दिने। जस्तै अब एउटा साहित्यकारले दिनभरि पढाउने अथवा जब गर्ने अनि त्यसपछि घरमा आएर घर धन्दा गर्ने होइन, यस्तो यो सबै गरेर अनि फेरि साहित्यको पुरै उत्थान गर्छु भनेर उसले पुरै साहित्यको बारेमा सोचिरहन नसकेको स्थिति छ। अब राज्यले गर्ने भनेको त त्यही हो, स्रष्टाहरूलाई अलिकति होइन उनीहरूको चाहिँ समस्या, उनीहरूको एउटा
पुस्तक प्रकाशनमा सब्सिडी दिए पनि धेरै गर्न सकिन्छ।
त्यो पनि हो र अनि एउटा लेख्ने वातावरण होइन त्यस्तो पनि राज्यबाट हुनुपर्छ। र राज्यले पहिला त यसलाई एउटा महत्त्वपूर्ण यो राज्यको अङ्ग हो अथवा यो राज्यको सम्पदा हो भनेर चाहिँ चासो दिनु पर्यो। अनि त्यसपछि त्यस्तै खालको योजना नीतिहरू पनि ल्याउनु पर्यो ताकि स्रष्टाहरूलाई पनि हौसला होस् होइन। अब हामी त यहाँ व्यक्तिगत पहिला त रहरले रुचिले साहित्यमा लाग्ने अनि त्यसपछि सामान्य वाह वाह पाइसकेपछि ल म त ठुलै भएछु भन्ने खालको स्थिति छ। त्यस्तोले त साहित्यको सम्वर्धन हुँदैन, त्यो त केही समयसम्म चल्छ त्यसपछि रोकिहाल्छ होइन।
रोकियो।
त्यो नरोकिनको लागि साहित्यकारले साहित्यमा निरन्तरता दिनको लागि र गुणात्मक साहित्य लेख्नको लागि त साहित्यिक सङ्घ संस्थादेखि लिएर स्रष्टादेखि लिएर राज्यसम्म सबैको समान पहल हुनुपर्छ, त्यही खालको वातावरण हुनुपर्छ। र नेपाली साहित्य नेपालमा मात्रै भएर पनि पुग्दैन होइन, अन्तर्राष्ट्रिय क्षेत्रसम्म जानुपर्छ। जसरी हामी अहिले विदेशीहरूको किताब पढिरहेका हुन्छौँ होइन, त्यस्तै गरेर हाम्रो किताब पनि अहिले पढिदिनुपर्छ। अब हाम्रो सम्वर्धनको लागि त अब धेरै गर्न बाँकी छ। हुन त अहिले नेपाली साहित्यमा भइरहेको छ, अहिलेको जति पनि लेखिएको छ यो कम कुरो होइन। एक वर्षमा 500-600 कृतिहरू, नयाँ कृतिहरू आउनु ठुलो कुरो हो। तर अब आएको कृतिहरू पनि अलिकति गुणात्मक हुनुपर्यो, त्यसको अन्तर्क्रिया हुनुपर्यो, त्यसको मूल्याङ्कन हुनुपर्यो होइन, के त्यसको त्यो समीक्षा हुनुपर्यो एकदम फेयर रूपमा। र अनि आउनेहरूलाई चाहिँ एउटा राम्रो सन्देश जानु पर्यो। त्यसो भयो भने बल्ल साहित्यको सम्वर्धन।
जस्तो पछिल्लो समय के छ भने जस्तो आलोचना गर्ने प्रवृत्तिलाई नै समालोचना भन्ने पनि गरिन्छ, कस्तो देख्नुहुन्छ यस्तो?
हजुर, त्यस्तो होइन, आलोचना त अब केही भइहाल्छ। अब सबै कृतिहरू एकदमै राम्रो पनि हुँदैन होइन। जसरी व्यक्तिभित्र राम्रा नराम्रा पक्ष हुन्छन्, कृतिभित्र पनि भइहाल्छ। कुनै पनि कृति पूर्ण रूपले उत्कृष्ट भन्ने हुँदैन। आलोचना त आफआफ्नो समयमा हुन्छ। शङ्कर लामिछानेको समयमा पनि शङ्कर लामिछानेका निबन्धहरू आलोचना भएका थिए। त्यो त समयले मूल्याङ्कन गर्छ पछि होइन, कम्पेयरली तुलनात्मक रूपमा। अब समालोचना भनेको चाहिँ गुण र दोष छुट्याउने, राम्रा पक्षलाई राम्रो भन्ने र नराम्रो पक्षलाई नराम्रो भन्ने। तर यहाँनिर के भइरहेको छ भने अलिकति आफ्नो पक्षमा आफ्नो अघि सरले पनि भन्नुभयो होइन, एउटा वादहरू यस्तो छ, त्यस्तो चाहिँ जस्तो लेखे पनि वा वा भन्ने, अनि अरूले चाहिँ अरूले लेखेको पढ्दै नपढ्ने, पढे पनि ठिकै छ भनिदिने हो। यस्तो खालको तटस्थ मूल्याङ्कन नहुँदाखेरि कतिपय राम्रा साहित्यकारहरू पनि ओझेलमा परेको, छोपिएको स्थिति चाहिँ देखिन्छ। यो चाहिँ राम्रो कुरा होइन। राम्रो कुरालाई जो जसले जहाँबाट लेखे पनि यो चाहिँ राम्रो हो भनेर चाहिँ भनिदिनु सक्नुपर्छ। समालोचना भनेको चाहिँ आलोचना होइन, समालोचना भनेको प्रोत्साहन हो, प्रेरणा हो। एउटा समालोचकको आँखामा कृति पर्यो भने त्यो कृति एकदम हाइलाइट भन्नाले त्यसले एकदम प्रचार पाउन पनि सक्छ र एउटा समालोचकले नराम्रो भनिदियो भने त्यो कृति एकदमै नराम्रै हो कि भन्ने पनि पाठकलाई पर्न सक्छ। त्यही भएर समालोचकले तटस्थ भएर मूल्याङ्कन गर्नुपर्छ, कृतिको गहनतालाई हेरेर मूल्याङ्कन गर्नुपर्छ। व्यक्ति प्रभाव र यस्तो गुटबन्दी प्रभावमा कुनै पनि साहित्यको मूल्याङ्कन गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
महाप्रबन्धकज्यू, यहाँभित्रको सबैभन्दा तपाईँलाई मन छोएको अथवा तपाईँको भित्रको यो सबैभन्दा राम्रो विषयवस्तु कुन छ यो भित्र, जस बादलभित्रको काम
मैले हेर्नुहोस् यहाँभित्रका 18वटा निबन्धलाई यसलाई राम्रो र त्यसलाई नराम्रो म भन्दिनँ। मैले जति निबन्धहरू लेखेको छु सबै पाठकको
तपाईँको मन छोएको सबैभन्दा एकदम
होइन पढ्न त हेर्नुहोस्, त्यो खुदुर्के पढ्नुहोस् पढ्न सकिँदैन, शिक्षामा अशिक्षा पढ्नुहोस् पढ्न सकिँदैन, किनभने देशले झेल्नु परेका समस्याहरू यथार्थ चित्रण गरेको छु कि मैले।
लास्टमा।
वास्तवमा राज्यको पिक्चरै हेर्नुहुन्छ हजुरले। त्यसले गर्दाखेरि मैले यसलाई राम्रो, यो निबन्धलाई मलाई छैन भने सबै समान छन् भन्ने मेरो एउटा माग छ।
सबै उत्तिकै छन् भन्ने हो,
अर्को कुरा यो हजुर र हाम्रो ज्ञानु मेमको जुन संवाद भयो नि साहित्यको कुरामा प्रवर्धन गर्ने कुरामा मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने, मैले यो बादलभित्रको घाम कृति लेखिरहँदा मैले भूमिका लेख्नको लागि यहाँ जो जसले भूमिका लेख्न मैले भने सत्यन जोशी, राष्ट्रकवि माधव घिमिरे, मदनमणि दीक्षित, त्यसपछि लाएर हजुर गङ्गा उप्रेती, त्यसपछि सबैजनाहरू जो यहाँ विदेशको अब हाम्रो कृष्णु दुबसु छेत्री पनि हुनुहुन्छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने उहाँले कृति पढिसकेपछि मलाई सबभन्दा यो गङ्गा उप्रेती सरको एउटा कुरो याद आउँछ। हेर्नुहोस् डोलेन्द्रजी, तपाईँले जुन हिसाबले यो किताब लेख्नुभयो रहेछ, मैले तपाईँलाई वास्तवमा यो रूपमा चिनेकै थिइनँ। एउटा पब्लिकेसन चलाएको छ, साहित्यमा केही गर्नुपर्छ भने हुटुटीमा लागेको छ। तर जब मैले यो पढेँ र मैले कुनै पनि कृति अहिलेसम्म अधो पान्त पढेर भूमिका लेखेको थिइनँ। तपाईँको कृति एउटा पढ्छु अर्कोले तान्छ, अर्को पढ्छु अर्कोले तान्छ, अर्को पढ्छु अर्कोलाई तान्छ गर्दाखेरि 18वटै निबन्ध पढेर बल्ल लेख्न सुरु गरेँ मैले र अधो पान्त पढेर मैले लेखेको। त्यति मेरो पीडा पनि मैले यहाँ भोगेँ, राज्य यहाँ देखेँ भन्नुभयो। र त्यसले गर्दा के हो भन्छ भने अब भाषा साहित्यको सम्वर्धनको लागि सबभन्दा पहिला त हामी जो कलम चलाउँछौँ तिनीहरू पहिला क्लियर हुनुपर्छ। हेर्नुहोस्, तटस्थ हुनु पर्यो।
तटस्थ दिनु पऱ्यो।
राजनीति नियुक्ति लिनु पऱ्यो भने तपाईँको म के कम भनेर मेरो क्वालिफिकेसन के, मैले साहित्यमा के योगदान गरेको छु, म प्रज्ञा प्रतिष्ठानको प्रज्ञा हुन लायक छु कि छैन, म साझा प्रकाशनको अध्यक्ष हुन लायक छु कि छैन, म साझा प्रकाशनमा गएर काम गर्न सक्छु कि सक्दिनँ भन्दा एउटा त्यसलाई सोचिदिनु पर्यो। अर्को कुरा नेतृत्वकर्ताले पनि यो मान्छेले साहित्यमा कतिको कस्तो सोच राखेको छ, कतिसम्मको यसको नेतृत्व क्षमता छ, त्यो क्षमताको पनि मूल्याङ्कन गरिदिनु पर्यो।
मूल्याङ्कन हुनु पर्यो।
त्यसले गर्दाखेरि भाषा, साहित्य, कला, संस्कृतिको जगेर्ना गर्ने हो भने सबभन्दा पहिला मैले अहिले पनि भने मेरो र मेरा होइन, हामी र हाम्रो होइन, राम्रा उत्कृष्ट स्रष्टाहरूलाई उत्कृष्ट जिम्मेवारी दियो भने नेपाली भाषा साहित्यले यति छिटो फड्को मार्छ।
हाम्रो
हेर्नुहोस्, मैले आज हजुरको यस साहित्यिक कार्यक्रम मार्फत यहाँ हाम्रो ज्ञानु म्यामलाई साँची किनारमा राखेर उहाँलाई राखेर के भन्छु भने भाषा साहित्यमा थोरै मात्र तपाईँ हामीले पोजिटिभ एटिच्युडबाट अगाडि बढ्ने हो भने नेपाली साहित्यले अन्तर्राष्ट्रिय जगतमा राम्रो प्रभाव पार्छ। हेर्नु त, अहिलेसम्म नेपाली साहित्यले किन साहित्य पुरस्कार, नोबल साहित्य पुरस्कारमा नोमिनेसनसँग हुन सकेका छैन, किन अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गर्न सकेका छैन?
पाएकै छैन।
स्वदेशका पुरस्कारहरू मागेर दिइन्छ, लिने मान्छेले माग्छ, दिने मान्छेले स्वार्थमा दिन्छ भने यो स्वार्थ, यो माग्ने प्रवृत्ति, यो मग्रान्त्य सोच जबसम्म हाम्रो दिमागमा कुण्ठित भइरहन्छ तबसम्म यो भाषा, साहित्य, कला र संस्कृतिको जगेर्ना हुनै सक्दैन।
यो सोचबाट माथि उठ्न सक्दैनौँ तबसम्म
समालोचकहरूले पनि के गर्नुपर्छ भने कृतिको समालोचना गर्दाखेरि राम्रा पक्षलाई राम्रो भन्नै पर्छ, नराम्रा पक्षलाई नराम्रो पक्ष भन्नै पर्छ।
भन्नुपर्छ,
जबसम्म हामीले राम्रा र नराम्रा पक्ष केलाइदिन्नौँ तबसम्म त स्रष्टा त्यो पाठकमाथि अन्याय हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि समय सापेक्ष त हामीले कृतिकारले पनि पाठकले पनि, जस्तै यही कृतिबाट हेर्नुहोस्, अहिलेसम्म हजुरले पाठकहरूको पठन संस्कृतिको विकास हेर्नुहोस्, हामी एउटा खानपिनमा कसरी रमाई रमाई एकमा अर्को दुई थप्छौँ, दुईमा तिन थप्छौँ, तर कृति पढ्ने प्रवृत्ति नै छैन।
अन्याय हुन्छ।
हेर्नुहोस्, यो किताब पढ त भनेर कति धेरै मोटिभेट गर्नुपर्छ। यो मोटिभेट गर्ने इन्भाइरोमेन्ट के हो त? परिस्थिति किन यस्तो भयो त? पठन संस्कृतिमा किन हरायो त? तपाईँको हेर्नुहोस्, राज्यले अरबौँ रुपियाँ लाइब्रेरीहरूमा बाँडेको छ, स्थानीय निकायदेखि केन्द्रले समेत, त्यो पैसा कहाँ गएको छ? त्यो पैसाले पठन संस्कृतिको विकास गरेको छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ। हेर्नुहोस्, नयाँ नयाँ कन्सेप्टहरू ल्याएर स्रष्टाहरू आउनुपर्छ, नयाँ नयाँ विषयवस्तुहरू लिएर स्रष्टाहरू आउनुपर्छ र पाठक र स्रष्टाको संवाद जहिले पनि हुनुपर्छ। त्यो विषयवस्तु उठान गर्दाखेरि यो मैले लेखेको अरूको लागि हो भन्ने जबसम्म पाठकलाई केन्द्रमा राखिँदैन र साहित्यको परिधिभित्र पार्नु पऱ्यो कि स्तरीय बनाउनु पऱ्यो। स्तर एकैचोटि त सबैजना त राष्ट्रकवि माधव घिमिरे, मदनमणि दीक्षित, सत्यमोहन जोशी त हुन सक्दैन। प्रतिभाको पहिचान गरेर तिनलाई चाहिँ राज्यले र मूर्धन्य स्रष्टाहरूले अग्रजले के गर्नु भने स्पेस दिएर अगाडि लानु पऱ्यो। हाम्रो त पनि छैन, राम्रो कसैले कलम चलायो नि यसले मेरो भोलि स्पेस खान्छ कि भनेर त्यसलाई कहाँबाट हुन्छ खोटो तानेर साफ गरिदिने प्रवृत्ति छ। त्यसले गर्दाखेरि भाषा साहित्यमा जबसम्म हाम्रो मेन्टालिटीमा, हाम्रो सोचाइमा, हाम्रो विचारमा, हाम्रो भावनामा परिवर्तन हुँदैन, साहित्य, नेपाली साहित्यले अहिले जुन दुरावस्था झेल्नु परेको छ, जुन यो ग्याप हाम्रो साहित्यमा छ, यो ग्याप भर्न बडो गाह्रो छ। हेर्नुहोस्,
हस्, धन्यवाद। समालोचकज्यू, जस्तो अब आउने पुस्तकहरू कस्ता लेखिउन् जस्तो लाग्छ तपाईँको विचारमा?
कस्तो लेखिउन् भन्दा पनि मलाई के लाग्छ भने प्रष्ट रूपमा भन्नुपर्दा एउटा पाठकले एउटा कृति किन किन्ने हैन? अब पैसा खर्च गरेर, अब त कृति पनि सस्तोमा आउँदैन हैन, 300-400 पैसा हालेर अनि त्यसपछि व्यस्तताको बावजुद पनि समय खर्च गरेर श्रम गरेर एउटा पाठकले कुनै किताब किन पढ्ने? पहिला हरेक लेखकले लेख्नुभन्दा अगाडि मैले कसका लागि लेख्दैछु, किन लेख्दैछु र मेरो यो किताबले के दिनुपर्छ त्यो कुरा ख्याल गरेर लेखिदिने हो भनेदेखि पाठकहरूलाई अन्याय हुँदैन थियो कि जस्तो लाग्छ। किनभने अहिले कृतिहरू यति धेरै लेखिएका छन्, कृति पढ्यो होइन, एउटा सामान्य मान्छेको, हरेक मान्छेको त भित्र संवेदना हुन्छ, जिन्दगीको आरोह अवरोह त हुन्छ, तर अब त्यो सबै लेखेर त्योबाट सिक्ने कुरा केही छैन भने त त्यो त फलदायी भएन नि। अब केही नयाँ लेख्नुपर्छ। अहिलेको समसामयिक समयलाई अझै छोपिएका कुराहरू कति छन्, लेखिन बाँकी कुराहरू कति छन् होइन, हाम्रो स्रष्टाहरू नपुगेका ठाउँ कति छन्, ती ठाउँसम्म पुग्नुपर्छ, त्यहीँ बस्नुपर्छ, त्यहीँ भिज्नुपर्छ, लाइभ अब भन जीवन्त लेख्नुपर्छ, अलि नयाँ लेख्नुपर्छ, अलिकति वास्तविकतामा आधारित लेख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब खालि मनोरञ्जनको लागि मात्रै किताब पढिँदैन, किताबबाट केही जानकारी होस्, केही प्रेरणा होस्, केही मनोरञ्जन होस् होइन, सबै कुराको अपेक्षा पाठकले गरेको हुन्छ र त्यो पाठकको अपेक्षा अनि समाजको आवश्यकता सबै कुरालाई हेरेर चाहिँ अबका साहित्यहरू लेखिउन्। कुनै पनि पाठकले कृति किनेर पढ्दाखेरि ए बेकार पढेछु भन्ने खालको फिल नहोस्, उसलाई हिंताबोध नहोस्, हाम्रो साहित्य खत्तम रहेछ भन्ने खालको पनि नहोस्, त्यस्तो खालको उत्तरदायित्व वहन गरेर स्रष्टाहरूले कृति लेखिदिनु भयो भनेदेखि पाठकहरूलाई न्याय हुन्छ, उनीहरूलाई पनि एउटा पढ्ने वातावरण, पठन संस्कृतिको विकास हुन्छ जस्तो मलाई लाग्छ। सरले यो कुरा यो किताबमा ल्याउनु भएको छ। कतिपय विषयहरूसँग जो सामान्य पाठकहरू अनभिज्ञ थिए होइन, हाम्रो देशको संयन्त्र अथवा प्रशासन अथवा त्यो कुराहरू सरले ल्याउनु भएको छ र कुनै कुरा पनि हामीले यसरी आलोचना गर्न सकिन्छ, यसरी पनि भन्न सकिन्छ भन्ने खालको नयाँ शैलीको पनि प्रयोग गर्नुभएको छ। यो किताब अहिले आइरहेका पछिल्लो समयका किताबहरूमा त्यस कारणले पनि पृथक र अलिकति फरक किसिमको छ।
हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार तथा निबन्धकार साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र शर्माज्यू। यसै गरी समालोचक ज्ञानु अधिकारी हुनुहुन्थ्यो। उहाँ त्रिभुवन विश्वविद्यालयमा र पद्मकन्या क्याम्पस र कोटेश्वर क्याम्पसमा अध्यापन गराउनुहुन्थ्यो। आज हामीले बादलभित्र घाम जुन किताबको विषयमा केन्द्रित भएर छलफल गरेका छौँ। हस्, धन्यवाद।